हेलो गाइस, आज चाहिँ मैले धेरै लामो भिडियो नभए पनि यत्तिकै छोटो भिडियो गरिदिन आँटेको छु, मतलब राखिराखौँ भनेर। अनि यो भिडियो चाहिँ म अहिले हाल्दिनँ। हाल चाहिँ हाम्रो एक्जाम नजिकै छ होइन, प्री बोर्ड एक्जाम आउनुको लागि, प्री बोर्ड आउनुको लागि जम्मा 2 कि 3 दिन मात्रै छ।
2 दिन।
अब यो सिचुएसनमा त म यो भ्लग बनाउनु पनि फुर्सदको मान्छे होइन, त्यही पनि अल्छी लाग्यो अनि उसको फोन भेट्दा अनि बनाइदिउँ भनेर बनाइदिइहालेको। तर यो भिडियो चाहिँ म हाल्छु कि हाल्दिनँ थाहा छैन, लामो भयो भने मेबी एक्जाम सकेर बोर्ड सकेर हाल्नु सक्छु। अहिले चाहिँ हाम्रो प्री बोर्ड आउनु जम्मा 3 दिन जति बाँकी छ साथीहरू। अनि त्यही पनि म यहाँ भाउजूहरूकोमा आएको छु। खासमा चाहिँ म सोल्टिनीहरूकोमा आएको, अनि त्यत्तिकै त्यहाँबाट जाउँ भनेर भाउजूहरूकोमा, अनि फेरि भाउजूहरूकोमा आएको छौँ। अनि यतिखेर चाहिँ म घर जाने बेलामा भ्लग बनाइरहेको छु, खोइ अल्छी लाग्यो क्या, एक्कासी टिकटक बनाएँ, टिकटक हेरेँ, अनि के गर्नु गर्नु भयो। त्यही भएर अहिले चाहिँ कति बज्नु, 6 बज्नु आँटिसक्यो। अनि मलाई चाहिँ एकदम धेरै डर लागिरहेछ। म चाहिँ 3 कि 4 कति बजी आएको थिएँ म, कति बजी
4 ठ्याक्कै 4
ठ्याक्क 4:30 मात्रै आइपुगेको थिएँ।
4
म घरमा कति बजी हिँडेँ भनेको थिएँ मैले,
3:30, 3 बजेर 47 45 कति बजे।
लास्टै ढिलो आएको रहेछ आउनु त। तर मलाई त 2 बजीतिर आए जस्तो लाग्दै थियो होइन। अनि तर मैले तिमीलाई हिँडेँ भन्दाखेरि पनि मैले लुगै लगाएको थिइनँ क्या, अनि बल्ल लुगा लगाएर कपाल कोरेर अनि बल्ल आएको म होइन। अनि अब तपाईँहरूलाई म अरू पनि देखाउँछु नि। यहाँ चाहिँ हाम्रो भाउजू आउँदै हुन्छ। आज चाहिँ भाउजूलाई धेरै डल्ली देखिरहेको छ यो लुगाले, खोइ किन हौ गाइस।
आएकै भेटिनँ हौ।
यहाँ हुन्छ हाम्रो भाउजू।
प्रब्लम
अनि भाउजू चाहिँ काममा बिजी हुन्छ, अनि मेरो काम चाहिँ भ्लग गर्ने मात्रै भइरहेछ यहाँ।
मेरो दिमाग उड्न आँटिसक्यो। आमाले कहाँ राखेन राख्नु, कहाँ हो
के हो भन न त, म खोज्छु।
गाइस हाम्रो चाहिँ यहाँ पानीपुरी छ, अनि यहाँ पनि छ पानीपुरी।
कहाँ
अनि यो चाहिँ पानीपुरीको के भन्छ यसलाई, अचार।
राखेन हौ।
ओ यसलाई पानीपुरीको अचार भन्छ होइन,
केमा के हो?
किमा अचार जे भने पनि यहाँ छ। अनि यहाँ पानीपुरीको झोल, अनि एकदम चिसो छ गाइस।
अन्त हौ यही हुन्थ्यो म त।
अनि भाउजूको चाहिँ दिमाग घुमिरहेको छ यतिखेर।
यसो गर न, ग्लासमा हाल अनि ग्लासमा ढाल न। के एउटा
के बोल, दुई शब्द जाओस् एक्जामको बारेमा नभए केही आजको बारेमा।
पानीपुरीको झोल हाल्नु पर्यो भनेर
मेरो नाम अस्मिता हो, म सन्चै छु। म पानीपुरी खाएँ।
कहाँ राख्यो दोकानमा फेरि पेट्रोल हाल्ने त, पेट्रोल हाल्ने अब कता तल
मेरो नाम अस्मिता हो, म सन्चै छु। उसको दुई शब्द यहाँ समाप्त भइसकेको छ गाइस।
यसो गर न, ग्लासमा हालेर यसो गरेर हाल त हुन्छ।
ग्लासमा हालेर
कति राम्रो देखेको म, तर काली छु।
गाइस होइन, उसले ढाँट्दैछ
अफिस साथीको गोरी जस्तो हुन्छ।
गाइस, उसले ढाँट्दैछ गाइस। हामीलाई चाहिँ केही बोल्नै आएको छैन, जतमा भ्लग बनाइरहेको छु मेरो, त्यही भएर केही बोल्नै आएको
आमाले अस्ति
म एसएलसी दिन लागेको
छैन।
म त यस्तो रिस उठ्छ कि
विद्यार्थी हुँ।
म पनि एसएलसी दिनु लागेको विद्यार्थी हो,
म गरौँ, म गर्छु,
अहिले हात पिरो हुन्छ, पुतो धोएर आऊ जाऊ छिटो, अहिले हात पिरो हुन्छ हौ।
म खनाउँदिनँ, तिमी उयो गर्नु गर त्यो फुटाउ आमाहरूलाई दिने भए दिइहाल न।
के गर्नु ए
यहाँ छ प्लेटहरू, त्यही उयोहरू।
तिमी त बाल लाग्दैन तिमीलाई त।
म कहिले
भाउजू चाहिँ यहाँ रेडी हुनुहुन्छ गाइस। म हो अचार।
म पानीपुरी वाली फाइनली रेडी, अब हामी खान्छौँ अरे।
म रसवाली
अनि हामी चाहिँ खासमा थम्बनेलको लागि यहाँ बसेको होइन, यसरी थम्बनेल बनाउनुको लागि।
झोल झोल।
अनि फोटो खिच्नुलाई बट हल्का भिडियो बनाइदिइहालौँ गाइस भनेर अब फोटो पनि यसरी खिचिदिन्छौँ हामी
ल्याउनुहोस्।
गाइस। गाइसहरू राखौँ
म चाहिँ धेरै अग्लो भएर होला मेरो टाउको।
लु भयो,
अब यहाँनिर तयारी पनि गर्नु पर्यो नि त होइन।
एकजना लु तिमी अचार बोका अनि तिमी पानी बोका।
को कोलाई को कोलाई हो?
देऊ म अचार बोकेर म यतिकै जान्छु।
त्यो नानालाई होइन,
कहाँ पुऱ्याउनु पर्ने हो बाहिर? उही तर देब्रे हात भएर के छैन, म उहाँ पुग्ने बेलामा अफ गऱ्यो भने दाहिने हातले पक्रिन्छु। गाइस हामी चाहिँ यहाँ जाँदैछौँ, आउँदैछ पछाडि पछाडि भाउजू अगाडि अगाडि हुनुहुन्छ, यहाँ जाँदै हुन्छ। गाइस अब चाहिँ हामी गइसकेको छौँ। अब चाहिँ हामी फेरि फर्किसकेको छौँ गाइस। गाइस मलाई चाहिँ धेरै नै लाज लागिहाल्छ होइन। अनि भिडियो बनाउँदै आउँदै थिएँ बाहिर, बाहिर को हुनुहुन्थ्यो
अबिनाहरूको आफ्नो मान्छे
उहाँ भाउजूहरूको। अनि मलाई चाहिँ लाज लागिहाल्छ छिटो।
कसरी ल हामी खाँदै गर्नु यो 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 यहाँ टेबलमा लिएर जाउँ
म धेरै साई पिपल हो भाउजू, म साई पिपल हो नि।
यिनीहरू पनि
होइन है।
होइन अरे, म हो नि, म धेरै लजाउँछु नि। म एक्स्ट्रोभर्ट हो कि इन्ट्रोभर्ट?
खोइ
फाइनल्ली दादा पनि आइसक्नु भइसक्यो यहाँ।
छोराको पारा हेर्नु होला होइन।
दुई शब्द दादा,
दुई शब्द म चाहिँ यो खान्छु, त्यो चाहिँ खाँदिनँ। बस
बस न।
दादाको दुई शब्द चाहिँ एउटा एक शब्द पानीपुरी खान, दुई शब्द गाइज आज चाहिँ यति धेरै खाइसक्यो कि, यति धेरै खाइसक्यो कि पेटमा ठाउँ पनि छैन।
नुन कम भयो।
घरमै खाजा खाएर आएको, अनि फेरि यहाँ आएर करेन्ट चाउचाउ भाउजूले बनाएर दिनुभयो, अनि करेन्ट चाउचाउ खायौँ। अनि अब फेरि म त अघि नै घरमै अगाइसकेको थिएँ, फेरि यहाँ खाएर फेरि अगाएको थिएँ। अब फेरि आज त म घरमा गएर खाना खान्छु जस्तो पनि लाग्दैन गाइज, किनभने 6 बज्नु आँटिसक्यो। किनभने हाम्रो घरमा चाहिँ 5:30 6 बजी नै खाना खाने बेला भइसकेको हुन्छ। अनि अब अहिले यत्रो खाएर गएर फेरि म खाना खान्छु, खाना यस्तो त हुन सक्दैन। अनि अब भ्लगर भएपछि यस्तै हो, भ्लग त बनाउनै पर्ने हुन्छ होइन, भ्लग त बनाउनै पर्यो नि गाइज होइन। भ्लगर भएपछि अब भ्लग गर्नु त छोड्नु भएन। एक्जाम भन्ने कुरा एक्जामकै ठाउँमा छ। अहिले म त बाहिर निस्केको छु नि त, सो त्यही भएर चाहिँ भिडियो बनाएको। पढ्ने बेलामा त म पढिहाल्छु नि, पढ्ने बेलामा त मलाई भन्नै पर्दैन, म पढिहाल्छु। अब यस्तो डुलेको बेलामा त अब भिडियो बनाउनु पऱ्यो नि त होइन। अनि त्यही पनि मलाई खासमा यहाँ अल्छी लाग्यो क्या, त्यही भएर चाहिँ भिडियो थालेको न त म थाल्ने सोचमा पनि थिइनँ। अब चाहिँ म खान्छु ल।
त्यो पानी राखिदिनु भए राखिदेऊ न अलिक केहीमा, त्यो पानी पनि केहीमा आधी राखिदेऊ न, के खन्यौ
के दिनुहुन्छ पानी?
होइन त्यहाँ मसला पानीपुरी राखेको छ नि,
गाइज पानीपुरी चाहिँ एकदमै धेरै मिठो छ, तर पिरो भयो होइन, सो मलाई चाहिँ हल्का सर्के जस्तो भयो, केही छैन, मिठो छ एकदम। कस्तो छ पानीपुरी? खाएकै छुइनँ। गाइज अब पानीपुरी त खानुपर्ने भइहाल्यो।
झोल चाहिँ छैन।
खै झोल छैन,
म र हात धुन्छु यार, खोर्सानीले पिरो भएछ, पिरो हुन्छ होला अहिले लास्टमा।
अब यतिकै खाइदिउँ न,
आउँदिन पनि लु।
बस्नै खाउनु
उयो गरेर चाहिँ छप छप।
हालौँ त, हालेर खाँदै गरौँ। निकालेर हाल न यसरी, यसरी नै खानु मन लाग्छ।
नाइ
खै तर चुइदो रहेछ यार।
नुनै लागेन,
ठिकै छ त, ठिकै छ भाउजू, तर
म त कम्ती खान्छु,
छोडिदियो त्यसो भए
एकपल्ट ट्राई गर्छु म पनि।
एकदम चर्को खानु भएर होला।
म यो हात धुन्छु यार।
गाइज हामी खाएको खाइ, तपाईँहरू हेरेको हेरै, तर नहेर्नु पनि सक्नुभएको हुन्छ, तर पनि होइन हामीले खाएको देखेर चाहिँ कृपया कृपया के गर्नु थुक ननिल्नु होला, किनभने हामीलाई भोक लाग्छ maybe.
अन्त पोल्छ तिम्रो हात।
I'm just joking guys.
पहिला म चाख्छु ल, नुन लाग्यो लाग्दैन।
गाइज भाउजूले चाहिँ चाख्ने हुन्छ फर्स्ट टाइम।
म चाख्दैछु है गाइस, नेगेटिभ कमेन्ट गर्छ।
गाइज भाउजूलाई पनि भिडियो बनाउनु भनेर तपाईँहरूले कमेन्ट गरिदिनु होला, अनि भाउजूले बनाउनु थाल्नुहुन्छ।
मैले बनाएँ भने त बिहोस हुन्छ मान्छेहरू हेरेर।
भाउजूलाई बनाउनु भनेको बनाउनु त बनाउनु भएको छ, तर हाल्नै हुँदैन क्या।
आज त खाना बनाएको मात्रै गर्ने हो,
गाइज भिडियो हालिदिनु पर्यो भनेर भन्नु न भाउजूलाई कमेन्टमा, अनि भाउजूले हाल्नुहुन्छ कि बा
आज त खानेकुरा बनाएको मात्रै गर्ने हो।
के भन्नु लाग्दैन।
मैले भनेको त्यही हाल न, झोल नै लागेको छैन।
के बनाउँदै हुन्छ र? के हो? के हो?
माथिबाट माथिबाट कहाँ जानुभयो फेरि?
गाइस तपाईँहरू पनि यो ट्रिक अपनाउनु होला, चर्को भयो भने चाहिँ यहाँ माथिबाट यसरी छर्किने।
नअपनाऊ है, अरू पनि होला त्यो त।
कस्तो क्या नयाँ नौलो कुरा सिकाए जस्तै क्या, नयाँ नौलो क्या कुरा सिकाए जस्तै क्या। नयाँ नौलो होइन, त्यत्तिकै यस्तो के बोल्नु के बोल्नु भयो अनि भनिदिएको। तर म त अगाइहालेँ यार दुइटा खाँदै, के भन्नु
चटपटे भएको भए चाहिँ मिठो हुन्थ्यो,
अब।
तर अघि करेन्ट चाउचाउ खाएर अगाएर मिठो नभएको क्या।
धेरै खाएर क्या कस्तो कस्तो भएको, अरू केही होइन।
यहाँ नुन हल्का हालेर भइदिइहाल्नु पर्यो नि,
मलाई त्यस्तो लाग्यो।
बरु कता तर्काउनु।
ए रात परिसक्यो त, कतिखेर घर जानु म? ए छिटो छिटो खाएर चाहिँ म्याममा कस्तो डर लाग्नु थालिसक्यो, रात पऱ्यो घरमा कतिखेर पुग्नु, दिमागमा गएर अझै यहाँदेखि हिँड्दै जानुपर्ने। ए आमा डर लागेर म खानु पनि सक्दिनँ।
नुन केमा लागेन लागेन यार।
गाइज स्टे ट्युन होइन, अब एकचोटि म भरे भ्लग गर्छु।
हालिदिएको त्यो चाहिँ।
मैले यसको गाडीलाई पूजा गर्दै राख्छु कि क्या यहाँ के के छ त छरेको यहाँ त? जाउँ अब तँ र म चढ्न।
अजयले भातै खाएन, मैले खुवाइदिनु पाइनँ।
यो खोर्सानी
अमिला पनि बनाएर दिन्छु। ए तपाईँ लाउनु भएको यो हो।
अब यो खान्छु नि म खान्न।
अँ दुईपट्टि लगाएको कि लुगा एक रात लुगा हेरेर कस्तो साह्रो हात दुखेर।
लगाऊ खुट्टामा पनि।
हिँड्दा हिँड्दा फेरि
त्यहाँदेखि कामै गर्नु हुँदैन मेरो नङले गरेर, त्यहाँदेखि छुनु हुनु भएको छ भन्दै
त्यस्तै गर्छु नि म।
त्यो अलिकति त म बनाउँदै दिँदै बस्छु। यहाँ त झरो। अब म अगाडि म खानु सक्दिनँ अब चाहिँ।
धेरै खान्न कि 100वटा मात्रै।
उयो
रुच्छ कि रुच्दैन?
त्यहीँदेखि हालेर खान।
अघि पनि अघि टिकटक बनाउँदा बनाउँदै चकाटेर मैले।
मलाई मात्र किन दिएको हौ?
भाउजू ए यहाँ छेल्दैछ नि त, के थाहा त मलाई छेलिरहेको छ भनेर त्यहाँ।
के हो फाइनली गाइस, मैले
म एक बाइट, एक बाइट
डल्लो खाएको
दादाले खाएको हेर्नु नि त्यहाँ क्यामेरा अगाडि लिएर आयो।
मुख बाङ्गो जसरी खायो त। म एक बाइट हौ,
के भयो?
खुवाइदेऊ न।
के भ्लग बनाउँछ नि तिमीहरू?
न नानी बोका, नानी बोका न। कस्तो छ हौ? म चाहिँ कसरी खाने नानीलाई समातेर?
है सबै अनुहारभरि पिरो दलिसक्यो भाइले,
हजुर।
रातोमा पिरो भइसक्यो। आमाले जे जे खायो पनि सबुनी।
त्यो खै हो यो।
कस्तो रातो रातो देख्छु त।
फेरि अन्त त्यस्तो त्यस्तो देखिरह
तिम्रो अनुहार रातो भएको छ र?
छैन, तर त्यस्तो देखिरह अघिदेखि। वे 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 ल भाउजू अब लास्ट एउटा खानु पऱ्यो।
गाइस
अब चाहिँ खान्न खान्न भन्दा भन्दै फेरि खानु मन लागिहाल्यो गाइस।
म खान भन्छु, खाना मन लागिहाल्छ।
अब चाहिँ म खाँदिनँ गाइस, किनभने मलाई खानुभन्दा धेरै टेन्सन भइसक्यो। अब म घर जान्छु छिटो खाऊ है। मैले धेरै आत्तिएर उसलाई पनि खानु दिएको छुइनँ राम्रोसँगले।
सिकाने सिकाने भइसके।
खाऊ खाऊ,
कुन बुढीमा जो आएको पनि हट्ला जस्तो भइसक्यो।
खानुपर्छ।
उसले नै सिकाएको मलाई खाना।
उहाँ गएपछि बरु घर पुगेपछि जे हुन्छ हुन्छ।
पेट पोल्नु थाल्यो होइन गाइस, पेट अहिलेदेखि पोल्नु थाल्यो।
तर अमिलाले त चटपटै बनाउँछु भनेको सुनेको थिएँ।
अघिदेखि चटपटे खाँदै त पानीपुरी खाँदा चटपटे खाँदै थियो अघिदेखि।
भ्याउनु पर्यो नि तिम्रो बारेमा।
होइन, उसले चटपटै चाहिँ पानीपुरी बनाउँदैन।
देखिनु भाउजू त्यही भएर नि होइन त अहिले यहाँ पानीपुरी बनाएर दिनुभयो नि, उसले के भन्नु चटपटे भन होइन, त्यही अरूलाई खुसी बनाउनु खोज्छ भने आफू कहिले खुसी हुँदैन क्या। सुरुमा आफू खुसी हुनु सिक्नुपर्छ। देख्नु है तपाईँले अहिले करेन्ट बनाएर दिनुभयो, तपाईँले पानीपुरी दिनु अझै उसलाई के अरे के भन्छ
कुन भुँडीमा हाल्नु भन्दैछ, अझ चटपटे भन्दैछ।
उसले कुन भुँडीमा हालौँ भन्दैछ होइन, अहिले त चटपटेको कुरा गर्दैछ क्या। यसको मतलब के अरे हामी सबैजना कहिले पनि सेटिस्फ्याक्सन हुँदैनौँ भन्ने कुरा हो। मै पनि हुँदिनँ, भाउजू पनि हुनुहुँदैन, पनि हुँदैन कोही पनि क्या। त्यही भएर सुरुमा आफूलाई सेल्फ सेटिस्फाई गर्ने, त्यहाँदेखि self happiness is the most important in our life. So यति कुरा याद गर्नु गाइस।
अरे वाह, इङ्ग्लिस त डेन्जर गयो त, हामीलाई त आउँदैन त इङ्ग्लिस चाहिँ।
बिल्ला हान्दै हुन्छ भाउजूले, बिल्ला हान्दै हुन्छ भाउजूले।
सिकाइदेऊ न हामीलाई। हो, यसरी इङ्ग्लिस बोल्न आएको भए त म त टप्पर हुन्थ्यो होला।
त्यही भएर होला म टपर भएको गाइस। तर मलाई गाइस होइन इङ्ग्लिस बोल्नु आउँदैन नि फेरि, मेरो
ब्लग चाहिँ जब पाँचजनाले हेर्छ नि गाई।
पाँचजनाले हेर्दैन अति बेजोज भयो त भाउजू।
होइन, जोक्स गरेको।
मेरो त फेरि रिप ग्रामर हो नि त, फेरि ग्रामर मिलाउनु आउँदैन कहिले।
हो के पत्यायो लागेन है।
अब भाउजू त अब पिसिआर नर्सिङ गर्नु भयो अलिक ठुलो भएपछि 3 वर्ष त हुँदो रहेछ,
तिम्रो दाइले दिनु पर्यो नि।
3 वर्ष कोर्स हुँदो रहेछ।
कलेज जोइन गर्दा त तिम्रो भाउजूलाई कसले उडाउँछ कि भनेर आतुर टेन्सन भइरहेको थियो भन्दै थियो।
यस्तो के अरे पोते लगाएर झन् न त दिनै दिनै।
सानो खालको पोते त्यो के भन्छ त्यसलाई, मङ्गलसूत्र सानो लगाउनु, न त यहाँ सानो अलिकति सिन्दुर लगाउनु यहाँनिर, अनि ए नलाउनु सिन्दुर किनभने स्कुल ड्रेसमा त अलिकति देखिँदैन।
मङ्गलसूत्र
यहाँ थोरै पोते लगाउनु सानो, न त हातमा चुरा लाउनु क्या रातो निशानी।
नानी बोकेर हिँड्यो भने पनि पहिला जान्छ हुन्छ।
ले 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 यस्तो भएन है दादा।
खान सक्छु गऱ्यो होइन, खान सक्छु आपामा।
गाइज अब चाहिँ हामीहरू घर जानु आँटेको, अनि यहाँ अस्मिता छ, अब चाहिँ हिँड्ने भनेर म चाहिँ उठिसकेको। अस्मिता चाहिँ हिँड्दै हिँड्दैन, यहीँ अड्किरहेको छ ऊ चाहिँ।
म भनेको जस्तो खन्छु हो कि म पास्ता पनि खाइरहेको छु। म ल बाई बाई, राम्रो जाऊ। अब के भन्नु,
अर्को बाँच्यो भने फेरि भेटौँला, मर्यो भने बाई बाई।
गुड डे त भइगयो। केही शब्द राखिदिनुहोस्।
दादाले आएको त दादा त दुई शब्द लास्ट हो, दुई शब्द
निशब्द भन्दैन न भेटा।
बाई बाई, सब्सक्राइब गरिदिनु नत्र पिटा खान्छ।
निशब्द अरे। निन्द्रामै भयो जस्तो बोल्दैछ, धम्की दिँदै हुन्छ दादाले। Bye bye guys. ल्या बोल्नै आएन कि निशब्द भयो म गाइज। अहिले चाहिँ हामीहरू यहाँ दादाको कुखुरा फार्म हेरिआएको छौँ, अनि दादाले चाहिँ यहाँ चारोहरू राख्दै हुन्छ। सो दादालाई पर्खिरहेको छौँ गाइज हामी चाहिँ यहाँ। म चाहिँ एकैचोटि निशब्द भयो क्या, बोल्नै आएन। त्यो बहिनीहरूले हेऱ्यो त, अनि मलाई चाहिँ हल्का म के भइहालेँ, लजाइहालेँ। म धेरै लजाउँछु नि त साथीहरू, त्यही भएर। तर म लजाउँदिनँ, म लजाउँछु पनि लजाउँदिनँ पनि, म दुइटै हो, मलाई मेरो मुड अनुसार फरक पर्छ। चाबी लगाएर आउनु ल, कुदाउनु चाहिँ नआउनु रे कि, यदि कहाँ फिर्दा के हुन्छ, अलिकति चाबी खोलेर वा पाला लड्नु रे क्या त्यहाँ गएर। ए मलाई त कस्तो डर पो लाग्छ। तर कुदाउनु भने त कुदाउनु सक्थ्यो होला यार। दादा कहाँ जानुभयो?
राम्रो देखिँदो रहेछ त हौ।
अयो अघि त कस्तो ओह्रालो थियो त। गाइज चाहिँ हामी अस्मिता सोल्टिनीकोमा आइसक्यौँ, अनि अहिले चाहिँ 6:15 भइसकेको छ। यति रात परिसक्यो, यति रात परिसक्यो, मलाई यस्तो डर लागिरहेछ होइन गाइज। अब चाहिँ म घर जान्छु, लास्ट डर लागिरहेछ। अनि मम्मीहरूले कराउनुहुन्छ होला किन रात परिसक्यो नि त। अनि दादाले ल्याइदिनु भयो यहाँसम्म स्कुलमा। अब चाहिँ घर जानुपर्ने हुन्छ। साथीहरू यहाँसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग चाहिँ म यहीँ गर्नु चाहन्छु। ल फेरि बाई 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 भनिदेऊ।
बाई।